नमस्कार, लासो फ्याफुल्ला आदरणीय दाजुभाइ दिदीबहिनी सम्पूर्ण नेपालीहरूमा सोना बछाडको हार्दिक मङ्गलमय शुभकामना। हाम्रो सर्लाही लालबन्दी नगरपालिका वडा नम्बर 11मा रहेको गुम्बाको उद्घाटन कार्यक्रममा बिहानी पख र्याली कार्यक्रम भइरहेको छ स्थानीय वासीद्वारा। भने प्रमुख अतिथि कुलमान घिसिङज्यूद्वारा चाहिँ उक्त गुम्बाको उद्घाटन हुने कार्यक्रम रहेको छ।
लासो फ्याफुल्ला।
लासो।
र्यालीमा युवा युवती, केटाकेटी, वृद्ध वृद्धि, बुवाआमाहरू सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सहभागी हुनुभई कार्यक्रमलाई अझ आकर्षित बनाउनु भएको छ।
ब्युटिफुल।
काठमाडौँदेखि ठुलो गुरु आउनु लाग्नु भएको छ। उहाँको स्वागतका लागि यहाँ तयारी अवस्थामा आउनुभएका छ। गौतम बुद्ध हाम्रो देश नेपालमा जन्मिनु भएर विश्वमा शान्तिको सन्देश छाउनु भएको छ। उसै सन्देशलाई विश्व सामु फैलाउने कामहरू चाहिँ गुरुहरूबाट अझै पनि भइरहेको छ। र गुरुलाई आइसक्नु भएको छ। गुरुलाई स्वागत गर्दै हामी अघि बढ्दैछौँ। गुरुको स्वागतपछि भने प्रमुख अतिथिमा हुनुभएका कुलमानज्यू उज्यालोको नायक पनि हुनुहुन्छ भने जेनजी आन्दोलनद्वारा अन्तरिम सरकार गठन भएको सरकारमा तीनवटा मन्त्री पनि हुनुभएको छ।
लासो। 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 लासो है, लासो, लासो है। लासो। लासो है, लासो।
भूतपूर्व मन्त्री कुलमानज्यूको स्वागतका लागि
लासो फ्याफुल्ला। यी लालबन्दी हो।
बाटोमा युवा युवतीहरू तयारी अवस्थामा रहनुभएका छन्।
लासो फ्याफुल्ला। लासो।
सम्पूर्ण दाजुभाइ दिदीबहिनी
लासो है, लासो, लासो फ्याफुल्ला। लासो जेजो लासो।
उहाँको स्वागतको लागि हातमा झन्डा बोकेर तयारी अवस्थामा रहनुभएको छ।
ल लासो है। किन लजाउनु भयो?
मैले अघि नै भनिहालेँ, प्रमुख अतिथि कुलमानज्यूको लागि सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमाहरू एकदम उत्साहित भएर स्वागत गर्नका लागि लामबद्ध तरिकाले झन्डा फरफराई बस्नुभएको छ। कुलमानज्यू एक उज्यालोको नायक हुनुहुन्छ। देशमा राम्रो काम गरेर सम्पूर्ण नेपाली जनताको मुटुमा एउटा विश्वासको छाप छोड्नु भएको छ। कुलमानज्यूबाट नै देशको अर्थतन्त्र र हरेक क्षेत्रमा समृद्धि हुने छ भन्ने एउटा विश्वास नेपाली जनतामा जगाउनु भएको छ। त्यसले पनि होला आजको स्वागत उद्घाटन कार्यक्रममा उहाँलाई स्वागत गर्नेहरू यत्तिकै उत्साहित रहनु भएको छ। एक मतवालीको छोरा पटक पटक बर्खास्त भए पनि देश र जनताको निम्ति राम्रो काम गर्दै आउनु भएको छ।
लासो।
यसै सत्कर्मको कारण पनि उहाँ तीन तीनवटा मन्त्रालय पाउनुभयो, मन्त्री पनि बनिसक्नु भएको छ। हाल उहाँ पदबाट राजीनामा दिए चुनावी अभियानमा पनि होमिनु भएको छ र यसै अवसरमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले हाम्रा मतवालीका छोरालाई एउटा सच्चा देशभक्तिलाई सपोर्ट गर्नुपर्छ भन्ने उद्देश्यले पनि छुट्टै उत्साह रहेको देखिन्छ। लामो प्रतीक्षा गरे पनि उत्साह भने उत्तिकै रहेको छ। प्रमुख अतिथिज्यूको स्वागतमा उत्तिकै ऊर्जा रहेको छ आम दाजुभाइ दिदीबहिनीहरूमा।
हेलो।
उहाँमाथि यति आस्था रहेको छ, यति विश्वास रहेको छ, जहाँ कि यति राम्रो काम गर्नुभएर सम्पूर्णको नेपालीहरूको मनमुटुमा एउटा छुट्टै खुसी रहेको छ। उहाँलाई भेट्न पाउँदा, उहाँलाई हेर्न पाउँदा पनि छुट्टै एउटा खुसीको उत्साहित रहेको देखिन्छ।
प्रतीक्षाको फल मिठो हुन्छ भने लामो समयको प्रतीक्षापछि उज्यालोका नायक गीतको गायक कुलमानज्यू उपस्थिति हुन भइसकेको छ र जनताहरूमा त्यत्तिकै उत्साह
माथि गरिराखेको मैले उता देख्दैन।
छुट्टै ऊर्जा रहेको छ।
स्वागतको लागि, उहाँलाई हेर्नको लागि, उहाँलाई भेट्नको लागि भिड ठुलो मात्रामा देखिएको थियो।
बुद्धं शरणं, धम्मं शरणं, संघं शरणं। शान्तिका अग्रनायक भगवान बुद्धको, शान्तिका अग्रनायक भगवान बुद्धको, उज्यालो नेपालका महान नायक कुलमान घिसिङज्यूको, उज्यालो नेपालका महान नायक कुलमान घिसिङज्यूको। र हामी गडगडाहट जोरदार तालीले स्वागत गर्नेछौँ।
जय हो, जय हो।
हाम्रो आस्था र विश्वासको धरोहरको पात्र महान व्यक्तित्वलाई आज हामीले प्रमुख अतिथिको रूपमा पाएका छौँ। कृपया यहाँहरू अलिकति संयमित भएर आफ्नो यथास्थानमा बसिरहन हार्दिक अनुरोध गर्दछु।
मान्छे हेर्नु नि एकैछिनमा।
शान्तिको दीप प्रज्वलन गरिदिनु भई समुद्घाटन गरिदिनुको लागि र हाम्रो गडगडाहट जोरदार ताली बजिरहँदै गर्दा यो शान्ति र अहिंसाको सन्देश प्रत्येक मानव हृदयमा पुग्न सकोस् भन्ने कामनाका साथ हामीले सर्टकटमा गर्यौं। र अब यो दीप प्रज्वलन सँगसँगै फेरि जति फड्को मारे पनि कतिपय मिल्दै नमिल्ने कुरा त फेरि गाह्रै छ। जस्तो यो कार्यक्रम सहभागी हुनु, यो कार्यक्रम के हो त भन्ने विषयमा कार्यक्रमको औचित्यसहित आफ्नो सारगर्भित भनाइहरू राखिदिनु हुनको लागि म यसै सङ्गठनका केन्द्रीय महासचिव श्रद्धेय धर्मगुरु प्रेम दोर्जे बल्लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रा देवी केदुङज्यू। आज 2082 साल पौष महिनाको 28 गतेका दिन नेपाल अहिंसावादी बौद्ध शान्ति चक्र सङ्घ रेन्चेन छ्याेइलिङ बौद्ध गुम्बाको आयोजनामा 2862औं सोनाम ल्होसारको सन्दर्भमा महाप्रज्ञापारमिता होम पाठ तथा विश्रान्ति महायज्ञ पूजा कार्यक्रम उद्घाटन समारोहका सभापतिज्यू, आजका प्रमुख अतिथि हाम्रा उज्यालो नेपालका महानायक निवर्तमान मन्त्रीज्यू कुलमान घिसिङज्यू र हाम्रा विशिष्ट अतिथिज्यूहरू र अतिथिज्यूहरू, नेपाल अहिंसावादी बौद्ध शान्ति चक्र सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरू र स्थानीय समाजसेवी, बुद्धिजीवी, जनप्रतिनिधि लगायत विद्यार्थी, शिक्षक, कलिला भाइ बहिनी, बुबा मुमा सम्पूर्णमा।